नमस्कार, म मिलन जीसी र यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम अनुगमन। दर्शकहरू, नेपालमा विभेदकारी कानुन भयो भन्दै नेपाली सपुतहरूले प्राणको आहुति दिए र जहानीय राणा शासन अन्त्य गर्दै प्रजातान्त्रिक व्यवस्थामा परिणत गराए। फेरि कानुनले विभेद गर्न छाडेन भनेर नेपाली सपुतहरूले प्राण आहुति दिए र राजतन्त्र फाले। यो आशमा कि अब नेपालको कानुनले विभेदको अन्त्य गर्नेछ र कानुन सबैका लागि समान हुनेछ। तर जतिसुकै परिवर्तन भए पनि विभेद भने कायमै छ भन्ने गुनासो रहेको अवस्था पाइन्छ विभिन्न सेवा प्रदायक क्षेत्रहरूमा।
सम्भवतः नेपालमा सेवा दिने सरकारी निकायहरूमा नेपाल पुलिसको स्थान अग्रणी पर्दछ। अन्य सरकारी निकायलाई दिएको अधिकार ती निकायहरूले कहिले पूर्ण गरेको पाइँदैन, तर प्रहरीलाई दिएको अधिकार भन्दा बढ्ता प्रयोगमा ल्याउँछ प्रहरी। उदाहरण पर्याप्त छन्, तर यहाँ समावेश सडकलाई गरौँ। यहाँहरूको जानकारीका लागि हामी यहाँ केही तथ्य राख्न चाहन्छौँ। सडक कसको हो? सडक मन्त्रालयको, यातायात मन्त्रालयको, नगरपालिका या ट्राफिक प्रहरी कसको? सूक्ष्म रूपमा हेर्दा सडकमा सबैको भूमिका उस्तै छ, तर नागरिकको साक्षात प्रहरीसँग हुन्छ, जो सडकको आवागमन सुचारू गराउन बसेका हुन्छन्। अब कुरा आउँछ यिनलाई सडक व्यवस्थापनको लागि राज्यबाट प्रायोजित अधिकार के छ त, र यी सो मध्ये के के गर्न भ्याइरहेका छन्?
ट्राफिक सुचारू गर्नको लागि सबैमा ट्राफिक अनुशासन हुनुपर्छ। अहिले काठमाडौँ उपत्यकामा के देखिया छ भने तपाईँको लेन अनुशासन मिच्ने, सडक प्रयोगकर्ताहरूमा लेन अनुशासन मिच्ने प्रवृत्ति झाँगिएर आएको छ, हैन? यो यही कारणले गर्दा पनि लामो लामो चाहिँ ट्राफिक जाम हुने अवस्था सिर्जना भएको छ। यसलाई चिर्नको लागि हामीहरूले यो गएको हप्ता भनौँ 8-10 दिन अगाडि एक हप्ता हामीले लेन अनुशासन सम्बन्धी एउटा अभियान हामीले ल्यायौँ अगाडि। त्यो अभियान अन्तर्गत हामीहरूले अहिलेसम्म 5206 जनालाई लेन अनुशासन सम्बन्धी क्लास, ट्राफिक शिक्षा भनौँ अझ हामीले सडकमै लियौँ। त्यसमा हामीसँग सिनियर अफसरको टोली हुन्थ्यो, माइकिङको व्यवस्था थियो, बक्समा राखेर उहाँहरूलाई सुरक्षाको दृष्टिकोणले पनि बक्समा राखेर उहाँहरूलाई ट्राफिक शिक्षा सम्बन्धी लेन अनुशासन उल्लङ्घन गर्दाखेरि के हुन्छ भनेर प्रत्यक्ष रूपले व्यवहारिक रूपमा ती अप्ठ्याराहरूको बारेमा हामीले उहाँहरूलाई ट्राफिक शिक्षा दियौँ। र अहिले केही हदसम्म यो सुरु गरिसकेपछि अलिकति लेन अनुशासन पालना गर्ने तर्फ अलिकति सडक प्रयोगकर्ताहरू सतर्क भएको हो कि जस्तो फिल चाहिँ नि हामीलाई भएको छ। र अपेक्षाकृत जति सुधार हुनुपर्ने हो त्यति नभएको हुँदा अब आउने दिनहरूमा हामीले तपाईँको यो ट्राफिक शिक्षाका साथसाथै कानुनी तपाईँको ल इन्फोर्समेन्टलाई पनि हामीले साथसाथै लिएर जाने योजनामा छौँ। अब आउने हप्ताबाट अनुकूल चाहिँ हेरेर हामीले सिनियर अफसरकै कमान्डमा फेरि यो लेन अनुशासन चाहिँ पालना गराउने सिलसिलामा एउटा अन the spot जरिवाना समेत गर्ने र ट्राफिक शिक्षा दिने यो दुईटै कार्यक्रमलाई साथसाथ लिएर जाने योजनामा चाहिँ हामी छौँ।
अधिकार तथा जनशक्ति अभाव छ, तर सकेसम्म काम भ्याएको छ ट्राफिक प्रहरीले। बहुभाषी बहुजाति देश नेपालमा सबैलाई एक समान बनाउनु, फरक विचारलाई कानुन सिकाउनु निकै चुनौतीपूर्ण कार्य हो। समयको गतिमा ट्राफिक प्रहरीले नेपाली नागरिकहरूलाई एक समान बनाउँदै आएका छन्।
हेर्नुहोस्, दुर्घटना पनि बढ्या छ, हैन? एकातिर एउटा व्यक्तिहरू अनुशासित सवारी हाँक्ने व्यक्तिहरू लेनमा हुन्छन् आफ्नो, हैन? ट्राफिक सिग्नल, ट्राफिकले दिने इसारा कुरिरहेको हुन्छ भने लेन अनुशासन मिच्नेहरू दायाँ बायाँतिर गएर गुजुल्टो चोकमा गएर गुजुल्टो परिदिने, त्यसपछि दुर्घटना हुन सक्ने र ट्राफिक सुचारू जुन चाहिँ नि हुन्छ नि त्यसमा चाहिँ व्यवधान सिर्जना गर्ने, ट्राफिक चाहिँ ब्लक गरिदिने, यो समस्याहरू हामीले देख्यौँ। त्यसले गर्दा यी कुराहरू अलि सहज बनाउने योजनामा चाहिँ हामी एकदम एकदम अनुशासित त हुनु पर्यो नि, होइन र?
उसले गर्दाखेरि अरूको अधिकार खोस्यो त्यो राम्रो कुरा भएन।
हुँदैन, हुँदैन।
यदि त्यो भएको छ भने कारवाहीको भागीदार त बन्नु।
आफ्नो आफ्नो अधिकारको प्रयोगको नाममा आफ्नो कर्तव्य चाहिँ नि बिर्सन पनि हुँदैन, हैन? सडक लेन अनुशासन पालना नगर्नेलाई अब आउने हप्तादेखि हामी कडाइका साथ चाहिँ अगाडि हिँड्छौँ।
नेपाली नागरिकहरूले उठाउँदै आएको ठूला सानाको परिभाषाको एक पाटो पूर्ण छ। केही प्रयासहरू पनि जारी छन् जसले सानालाई अर्थात् कानूनको परिधिभित्र बस्न सिकाएको अवस्था छ। यो कुरालाई सत्य मान्दै ठूला साना बीच उठेको सानोको पाटालाई छाडी ठूलाको पार्टीमा प्रवेश गरौं र बुझ्न खोजौं के नेपाली नागरिकले उठाउने गरेको साना ठूलाको परिभाषा सत्य साबित हुन्छ। र उदाहरणका लागि विषय वातावरण र हरियो स्टिकरको लिउँ।
सबभन्दा नेपालको सन्दर्भमा कुरो गर्दा र विश्वव्यापी नै कुरो गर्दा पनि वातावरणमा खास गरी वायु प्रदूषण नै प्रमुख चुनौतीको रूपमा रहेको छ। वर्षेनी जस्तो केही समय अगाडि निस्केको एउटा डेटाले पनि 70 लाखभन्दा बढी मान्छेको मृत्यु वायु प्रदूषणका कारणले, त्यससँग सम्बन्धित रोगहरूका कारणले हुँदो रहेछ। र नेपालमा यसको यति यकिन भन्ने किसिमको अध्ययन त छैन, तर स्पष्ट रूपमा यो कुरो के जानकारी छ भने विभिन्न खाले प्रदूषणको कुरो गर्दा, जस्तो पानीको प्रदूषण, माटोको प्रदूषण कुरो गर्दा हावाको प्रदूषणका कारणले मानिसमा यो जन्य रोगहरूको प्रकोप बढ्नु र यसले चाहिँ प्रत्यक्ष रूपमा नभए पनि अप्रत्यक्ष रूपमा यसले ज्यान लिनुबाट स्पष्टै हुन्छ वायु प्रदूषण नै प्रमुख समस्या हो।
वातावरण विभागका महानिर्देशकको भनाइबाट हामीले के जानकारी पायौं भने विभिन्न किसिमका सवारीहरूबाट निस्कने धुवाले हाम्रो स्वास्थ्यलाई नकारात्मक असर पार्छ। यसका लागि सचेत हौं र सचेत नहुनेहरूका लागि कानून पनि बनाइएका छन्।
खास गरी हाम्रो चाहिँ भेहिकलको अहिले अब 120 ppm भन्ने हिसाबले छ र त्यो निस्कनु पर्ने जुन मापदण्ड हो, जस्तो नयाँ गाडीहरूले युरो स्ट्यान्डर्ड मिट गर्ने गाडीहरूले त्यो फ्याँक्छ, तर पुरानो गाडी र जुन चाहिँ ट्याक्सी त्यो प्रकारको छ यिनीहरूको योभन्दा बढी छ, बढी पाइएको अवस्था हो। स्टिकरको विषयमा वातावरण विभागले होइन, यो चाहिँ यातायात व्यवस्था विभागले लगाउने कुरा हो। उहाँहरूले चाहिँ नि अब स्ट्यान्डर्ड अनुसार अथवा चेक गरेरै दिइरहनु भएको होला भन्ने एजम्सन हाम्रो हो। र हाम्रो मान्यता के हो भने अबका दिनमा कुनै पनि ग्रिन स्टिकर दिँदा हामीले संयुक्त रूपमा अनुगमन गरौँ, त्यसपछि उहाँहरू यदि त्यो किसिमको मापदण्डभित्र आउनुहुन्छ हामीले चाहिँ ग्रिन स्टिकर दियौँ, यदि त्यो होइन भने ग्रिन स्टिकरको अर्थ छैन। र ग्रिन स्टिकर वास्तवमा एउटा कुनै एउटा बाँड्ने त्यो चाहिँ नि जस्तो चिज र त्यो चाहिँ वस्तु होइन, त्यसलाई चाहिँ त्यो ढङ्गले दिनुहुन्न भन्ने हाम्रो छ।
उदाहरणार्थ राखिएको ग्रीन स्टिकरको महत्व अनुसार कानून पनि बनाइएका छन्। कसैले मानेन टेरेन भने कारवाहीका लागि सडकमा ट्राफिक प्रहरी पनि बसेकै छ, जो कारवाहीका लागि सदा पर्खाइमै हुन्छन्।
ट्राफिकले देखेसम्म त हामीले रोक्छौँ हैन। अब एउटा ट्राफिकले 739वटा सवारी साधन हेर्नुपर्छ, त्यसले गर्दा यसलाई प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन हुन सकेका छैन। तर हामीले देखेसम्म यस्ता सवारी साधनलाई नियन्त्रणमा लिएर सम्बन्धित निकायमा बुझाएको अवस्था छ।
वातावरण स्टिकर बिना या गुज्रेको म्याद बोकेको सवारी साधन वातावरण मैत्री हुँदैनन्, जुन कारक तत्व बन्न जान्छ वातावरण प्रदूषणको। तसर्थ त्यस्ता सवारीलाई आवागमन रोक्नु पर्छ र नागरिकहरूको स्वास्थ्य सबल बनाउनु पर्छ। तर सरकारी अनुसन्धानबाट जारी भएको यो कानूनले केवल सामान्य दर्जाका नागरिकलाई मात्र छोएको छ, कानून बनाउनेहरूलाई होइन। उदाहरणार्थ तपाईहरू एकैछिन सिंहदरबारमा प्रवेश गर्नु, जहाँबाट यो कानून जारी भएको छ।
नेपाली नागरिकले उठाउँदै आएको साना ठूला बीचको विभेदकारी व्यवस्था प्रमाणित हुने उदाहरण धेरै छन्। कानून सबैका लागि बराबर हुन्छ। कानून बनाउने र कार्यान्वयन गराउने निकायलाई समेत उक्त कानूनले बाँधेको हुन्छ। तर यहाँ भने त्यस्तो देखिने गरेको छैन। हामी उदाहरणसहित उपस्थित हुनेछौँ एकैछिनको विश्राम पश्चात। दर्शकहरू, वातावरण प्रदूषण लगायत वातावरण सम्बन्धी समस्या समाधानका लागि सिंहदरबारले वातावरण मन्त्रालय खोल्यो, कानून बनायो र नागरिकहरूमा लागू गर्यो। तर त्यही मन्त्रालय जसले कानून जारी गर्यो र त्यो कानून उसका लागि पनि अनिवार्य थियो, तर उल्लङ्घन गर्नमा उनै पहिला अग्रसर देखियो। आफैले जारी गरेको कानून मन्त्रालयले कसरी उल्लङ्घन गर्यो त? महत्त्वपूर्ण प्रसङ्ग छ अबको खण्डमा।
सिंहदरबार जसको जग चन्द्र शमशेरले बसाले, तर व्यवस्था भने परिवर्तन भएको छ कानूनी तौरमा, तर विधि भने उही देखिन्छ। तपाई हामीलाई जानकारी भएसम्म नेपालमा वातावरण सम्बन्धी कानून सिंहदरबारको चार किल्लामा अवस्थित वातावरण मन्त्रालयले जारी गरेको हो, जसमध्ये समाधानको रूपमा मानिएको हरियो स्टिकर। यो मन्त्रालयको मान्यतामा बढी घनत्व रहेको स्थानहरूमा प्रदूषण मुक्त सवारीले मात्र प्रवेश पाउनुपर्ने हुन्छ र अटेरी गर्नेहरूका लागि कानून पनि जारी छ सरकारी तौरबाट, जसलाई नेपाली नागरिकहरूले मान्दै पनि आएका छन् र हरियो स्टिकर लगाएका छन्। तर यही कानून जारी गर्ने वातावरण मन्त्रालयका सवारीहरूमा स्टिकर विहीन सवारीहरू सञ्चालनमा छन्। यो कसरी सम्भव भयो? के मन्त्रालयका सवारीहरूलाई यो मापदण्ड लाग्दैन? के यिनको सवारीले 20 वर्ष पुरानो भए पनि कार्बन फाल्दैन? विषयले ठूलो सानो देखाएको अवस्थामा हामीले विषयको तथ्य बुझ्न खोज्यौं, तर मन्त्रालयका भित्ताले मात्र जवाफ दिएको अवस्था रह्यो। कर्मचारी कोही बोल्न तयार भएनन्। भित्ताले दिएको जानकारी बमोजिम यो गम्भीर विषयको गम्भीरता देखाउने विभागतिर पनि पुग्नु अनिवार्य हुन गयो। थप जानकारीका लागि हामी फेरि पनि वातावरण विभाग महानिर्देशक सामु प्रस्तुत भयौं र विषय उही रह्यो।
ग्रिन स्टिकर भन्नाले यो मापदण्डभित्रको छ, यसले प्रदूषण कम गर्छ वायुमा र निश्चित नेपाल सरकारले तोकेका ठाउँहरूमा खास गरी त्यस्तो अलि संवेदनशील क्षेत्रहरूमा यसलाई अलाउ गर्नु हुँदैन भन्ने किसिमको बुझिन्छ। जस्तो अहिले कुरो गर्दा हाम्रो सिंहदरबार आसपास एरियाहरू, पुतली सडक एरिया, खास गरी सिटीको हर्ट एरियामा यो चिजको हामीले जान नदिने त्यस्तो भेहिकलहरूलाई भन्ने हिसाबले ग्रिन स्टिकर भेहिकल, ग्रिन स्टिकर बाहेकको भेहिकल त्यहाँ जाँदैनन्। नेपाल सरकारको विभिन्न निकायमा सञ्चालित भेहिकलहरूको पनि त्यो अवस्था यहाँले भने जस्तो हुन सक्छ।
इभेन सरकै गाडीमा पनि ग्रिन स्टिकर फेल छ फेरि।
मेरो अहिले पछिल्लो गाडीमा छैन, म चाहिँ त्यो अब लकिली भर्खर नयाँ आएको हुनाले, तर योभन्दा अगाडिको गाडीमा चेक गरेको अवस्था हुन्थ्यो भने मेरो पनि फेल हुने अवस्था थियो।
नै सरको रातो चढ्ने गाडी छ नि एउटा, त्यसको पनि स्टिकर
त्यो मारुति गाडीको त्यसको ग्रिन स्टिकर फेल छ, त्यो अहिले हामीले चलाएका छैनौँ।
भन्दाखेरि चेतना त फेरि सिंहदरबारमै चाहियो पहिला।
यो वास्तवमा चेतना एक खाले के भन्दा चेतना भइसकेपछि त्यसलाई व्यवहारमा रूपान्तरण गर्ने कामको आवश्यकता हामीमा पनि आवश्यकता छ। हामी नेपाल सरकारको निलो ज्याकेट लाउने कर्मचारीहरूले पनि त्यो बुझ्नुपर्छ र त्यसअनुसार रूपान्तरण गराउने काममा हामी अवेर गर्ने निकायले गराउन आवश्यक छ। र अन्यत्र पब्लिकमा खास गरी उहाँहरूलाई पनि स्टिकर चाहिँ एउटा बाध्यकारी नियम गराउनु पर्ने आवश्यकता छ।
विषय गम्भीर भएकाले कानून बनाइयो, तर गम्भीरता ल्याउने पहल चल्दैछ। वातावरण सम्बन्धी कानूनका आवश्यकता पहिल्याउने विभाग प्रमुखकै सवारी हरियो स्टिकर विहीन छ, अर्थात् सञ्चालनका लागि अनुपयुक्त, तर यी सवारीहरू सञ्चालनमा छन्। अब प्रश्न के बाँकी रह्यो भने के यिनको सवारी सडकमा कुट्दा ट्राफिक प्रहरीको आँखाले नदेख्ने हो या यिनलाई कारवाही नचलाउने हो? किनकि कानूनले त समानता खोज्छ।
पर्छ, सबैले पर्छ।
सर सिंहदरबार पनि पठाउनु पऱ्यो त्यसो भए।
तपाईँले अघि मलाई जानकारी दिनुभयो, यो सम्बन्धमा मेरो पनि ध्यान आकृष्ट भएको छ, म यो पक्ष पनि हेर्छु।
ट्राफिक व्यवस्थापनमा खटिएका सिपाहीहरूलाई कानून पनि छ, लागू गरिएको पनि छ, तर आवरण स्टिकर विहीन छ। खै के भन्ने भन्ने, प्रहरीले नदेखेको या गर्न नचाहेको, नसकेको, यी कुराहरू जे जस्तो अर्थ निकाले पनि अन्त्यमा फेरि पनि उही कुरा प्रमाणित हुन्छ। सानालाई ऐन, ठूलालाई चयन, अर्थात् सानो ठूलोको अवस्था संविधानले नस्वीकारे पनि जागिरे मानसिकताले अहिलेसम्म कानून मानेको छैन र सम्भवतः यी सिपाहीको हाकिम चढ्ने सवारी भएकोले सिपाहीहरूले यसमा कानून लागू गराउन पनि सकेका छैनन्।
सानालाई ऐन र ठूलालाई चैन भन्ने विषयले प्रश्रय पाइरहेकाले कृष्ण पहाडीहरू जस्ता व्यक्ति अनसन बसेका छन्। नेपालका ठूला र शक्तिशाली भनाउँदाहरूलाई कानून सिकाउन र कानूनको कठघरामा उभ्याउन विदेशी गुहारिरहेका छन्। नेपालको कानून यही मानसिकताले निरन्तरता पायो भने भोलि नेपाली जीवनबारे विदेशीले फैसला नसुनाउलान् भन्न सकिँदैन। दर्शकहरू, ठूला सानाबारे प्रसंग जारी नै छ, हामीसँगै रहनुहोला। भारत दिल्ली प्रान्तका एकजना सामान्य नागरिक केही दिनको प्रयास पश्चात जनताबाट निर्वाचित मुख्यमन्त्री भए। अरविन्द केजरीवाल नामक ती नेताले सामान्य दर्जाका नागरिकको आवाज उठाए। उनले उठाएका विभिन्न विषयहरू मध्येको एक थियो भिआइपी कल्चर।
अहिलेको भागमा हामी सोही विषयसँग साक्षात गराउन चाहन्छौँ।
रातो बत्ती अर्थात् साइरन, यसको उपयोग किन आवश्यक पर्यो? हामीले यो विषयबारे नेपाली नागरिकको बुझाइ जान्न खोज्यौं र उत्तर आयो, कुनै किसिमको खतराको संकेतका लागि रातो बत्ती अथवा बत्तीयुक्त ध्वनिको उपस्थिति बुझिन्छ। सामान्य नेपालीको यो बुझाइ ठिक हो या गलत, यसको सही उत्तर त सरकारी निकायबाटै आउँछ र खासमा जसले यो कानुन बनायो या पालन गर्न लगाउँछ।
साइरन प्रयोग सम्बन्धी अहिलेसम्म कुनै पनि ऐनमा व्याख्या भएको चाहिँ हामीले पाएका छैनौँ। यो ऐनमा व्याख्या चाहिँ हुनुपर्छ यो सम्बन्धमा। तर प्रचलनमा चाहिँ नि अहिले के छ भन्दाखेरि केही निकायको सवारी साधनहरूले साइरन प्रयोग गर्न पाउने भन्ने कुराहरू छ, यो अभ्यासमा छ हैन। कुनै ऐनमा चाहिँ नि व्याख्या छैन, तर एउटा चाहिँ नि तपाईँको निर्देशिका बनाइएको छ हैन, त्यो गभर्मेन्ट लेभलबाट जारी चाहिँ नि भएको होइन, तर एउटा निर्देशिका के बनेको छ भन्दाखेरि केही निकायहरूले साइरनको प्रयोग गर्न पाउँछन्, जस्तो सुरक्षा निकायहरू भयो हैन, आकस्मिक स्वास्थ्य सेवा डेलिभरी गर्ने निकायहरू हैन, एम्बुलेन्स, बारुण यन्त्र, त्यस्तै तपाईँको भिभिआइपीले प्रयोग गर्ने सवारी साधनहरू, अनि त्यसपछि जिल्लाको सिडिओ साहबहरू, क्षेत्रपाल हैन, त्यस्तै तपाईँको राजस्वका सवारी साधनहरू र नगर प्रमुख, यी व्यक्तिहरूको कार्यालयमा प्रयोग गर्ने भन्नाले यी महानुभावहरू हैन, यो पदीय जिम्मेवारी बोकेका महानुभावहरूको सवारी साधनमा चाहिँ नि साइरन प्रयोग गर्न पाउने भन्ने एउटा निर्देशिका चाहिँ नि मैले पनि चाहिँ हेरेको हो।
हुन त साइरनको किसिम र स्थान भेग छ। विभिन्न कार्यालयहरूमा पनि साइरन हुने गरेको छ र सडकमा गुड्ने केही सवारीहरूमा पनि। तर वितरण प्रणालीका आधारहरू के के हुन् त? के साइरन जडान गरी सवारी कुदाउन सबैले पाउँछन् या उपयोगिता रहेका केही खासले मात्र?
हामीले सडकमा गुडिरहेको गाडीहरूमा खास गरेर एम्बुलेन्स, बारुण यन्त्र, सुरक्षाकर्मी, सुरक्षा प्रमुख, स्थानीय शासन प्रमुखहरूको सवारीहरूमा यस प्रकारको विशेष प्रकारको बत्ती जडित कुराहरू हामी देख्छौँ र ध्वनि साइरनका कुराहरू देख्दछौँ। यी कुराहरू दुईवटा पक्षबाट निर्देशित भएका हुन्छन् जुनसुकै राष्ट्रमा पनि। एउटा अन्तर्राष्ट्रिय परम्परा हो, किनभने हामीले यस्ता कुराहरू आफूले देखेर जानेको होइन, हामीले यस्ता कुराहरू अन्यत्रबाट देखेर जानेर बुझेर अपनाएको विषय हुन्छ एउटा। र दोस्रो चाहिँ नि केही हदसम्म हाम्रो कानुनले निर्देशित गरेको विषय। अब अन्तर्राष्ट्रिय परम्पराहरूबाट निर्देशित गर्दाखेरि तपाईँले अब रेड क्रसको कुरा गर्नुहोस् वा अन्य देशका प्रहरी प्रशासनहरूले गर्नुपर्ने कुराहरू, हाम्रो छिमेकी राष्ट्र भारतमा ब्रिटिस लिगासी अन्तर्गतका भएका कुराहरूलाई पनि हामीले एडप्ट गरेको हुन्छौँ। अनि हाम्रो कानुनमा अहिले दुई ठाउँमा यस किसिमको व्यवस्थाहरू केही व्यवस्था भएको हामी पाउँछौँ। एउटा सवारी तथा यातायात व्यवस्था ऐनमा हामीसँग छ, जहाँ के भनेको छ भने कुनै पनि गतिको कुरा गर्दाखेरि दमकल, एम्बुलेन्स तथा बिरामी लैजाने जस्ता यस्ता सुरक्षाका कुरा यातायातका साधनहरूमा गतिको सीमा लागू हुँदैन, लागू नहुने अवस्था त्यहाँ गरेको छ। त्यो गतिको सीमा लागू नहुने भनेको त्यहाँ कारणहरू भन्छन् हैन, कुन कारणले गर्दा गतिको सीमा लाग्दैन वा वान वे क्रस गर्नुपर्छ वा हटाएर जानुपर्ने हुन्छ, एउटा छ कानुनमा हामीसँग व्यवस्था। र अर्को व्यवस्था प्रहरी ऐनले के भन्छ भने सार्वजनिक यातायातहरूलाई रोक्न मिल्दैन, रोक्नको लागि कुनै रुकावट आयो भने त्यसलाई तत्काल नियन्त्रण गर्न हटाउनलाई हामीले जुनसुकै व्यवस्था पनि गर्नुपर्छ। त यो दुईटा कुरा हेर्दाखेरि के छ भने कसरी भन्ने प्रश्न आउँछ कि कसरी भन्न साथै तपाईँले गति सीमा तोड्नुहुन्छ, वान वेको कुराहरू चाहिँ जो तोड्नुपर्ने अवस्था हुन्छ, आवागमन खुलाउनु पर्ने अवस्था हुन्छ भने हामीले सर्वसाधारणलाई ल है हामी यसो गर्न लाग्यौँ भन्नुपर्ने हो। त्यो भनेको दुई प्रकारले हो, एउटा तपाईँले ध्वनिबाट गर्नुहुन्छ, एउटा प्रकाशबाट गर्नुहुन्छ।
सडकमा गुड्ने साइरन जडित सवारी बारेमा आम नेपालीको बुझाइ र नेपाल सरकारको कानुन एक जस्तै छ। अर्थात् साइरन जडित सवारीहरू उद्धार कार्यमा खटिने सेवामूलक निकायहरूले मात्र प्रयोग गर्दछन्। तसर्थ तिनलाई सडकमा पहिलो प्राथमिकता दिनुपर्ने हुन्छ। तर फेरि पनि कुरा आउँछ, नेपाली कानुनले उद्धार कार्यमा खटिने भनी कस कसलाई मान्यता प्रदान गरेको छ।
जस्तो अब विदेशको हेर्ने हो भने साइरनको जुन तपाईँ प्रयोग छ नि, यसमा विभिन्न किसिमले चाहिँ व्याख्या भएको चाहिँ पाइन्छ। जस्तो कहीँ त्यो प्राकृतिक तपाईँको प्रकोपको सूचना दिनको लागि पनि साइरनको प्रयोग भएको हामीले पाएछौँ। कहीँ कहीँ चाहिँ युद्धको समयमा खतराको सूचना दिन पनि साइरनको प्रयोग भएको चाहिँ पाएछौँ, हैन। विभिन्न देशका आफ्ना आफ्ना चाहिँ यी अभ्यासहरू छन्। तर अब हाम्रो देशमा यही समयको लागि चाहिँ साइरन युज गर्ने भन्ने चाहिँ नि तपाईँको स्पष्ट व्यवस्था चाहिँ नि भएको छैन। त्यसले गर्दा कुन कुन निकायले साइरन प्रयोग गर्न पाउने हो त्यो स्पष्ट किटान हुनु पर्यो र कस्तो कस्तो बेला साइरनको प्रयोग चाहिँ नि गर्न पाउने भन्ने सम्बन्धी पनि एउटा स्पष्ट खाका आयो भने अब अहिले बाहिर पनि तपाईँको ऊ छ नि त भ्रम छ, होइन। अब जुनसुकै निकायले पनि साइरन चाहिँ नि बजाएर त्यो प्रदूषण के ध्वनि प्रदूषण चाहिँ नि ऊ गरेको अवस्था चाहिँ नि छ। अहिले विरोध पनि हुन्छ कतै कतै त।
उद्धार कार्यमा खटिने एम्बुलेन्स, दमकल, सुरक्षा संयन्त्रको सवारी नै हुन् उद्धार कार्यमा खटिने मानिन्छ वा अरू पनि पर्दछन्। यसको प्रमाणिकताबारे केही नछुटोस् भनी यो बारेमा हामीले यो ऐन बनाउने निकायका स्थानीय प्रतिनिधि जिल्ला प्रशासन कार्यालय प्रमुखबाट पनि जानकारी माग्न खोज्यौं।
है। सरकारी गाडी निलो रङमा छ, सरकारी गाडीहरू सेतोमा छ, प्रहरीको निलो छ, नेपाल आर्मीको हरियो छ, सशस्त्र प्रहरीको खैरो छ, हामीलाई सबैलाई थाहा छ। त प्रहरीको गाडीमा प्रायः सबै गाडीमा मलाई लाग्छ लेखिएको छ। अहिले पछिल्लो भारत सरकारबाट प्राप्त सहयोग गाडीहरूमा नलेखेको भए अब त्यो पनि लेखिन्छ समयमा है। सुरक्षा निकाय गाडीहरू प्रायःमा लेखिन्छ। अब तर त्यसो भन्यो भने तपाईँ भन्नु होला फेरि प्रमुख जिल्ला अधिकारी गाडी प्रमुख जिल्ला अधिकारी लेखेको छैन नि, तर त्यो त के भने विशिष्ट पहिचानको कुरा हो। एउटा गाडी प्रमुख जिल्ला अधिकारीको हुन्छ, सबैलाई थाहा हुन्छ। उदाहरणको लागि प्रहरी प्रमुख, सशस्त्र प्रहरी प्रमुख वा नेपाल प्रहरी प्रमुखको एउटा गाडीमा हुन्छ जसमा हुन्छ त्यो कुरो थाहा हुने कुराहरू भए हैन। तर त्यसबाहेक मैले अघि भने प्रहरी, प्रशासन, बारुण यन्त्र, एम्बुलेन्स यस्ता बाहेक तोकेका कुराहरू बाहेकका निकायहरूले त्यस्तो बत्ती प्रयोग गर्न पाउँदैन, प्रयोग गर्न हुँदैन।
जिल्ला प्रशासन अधिकारीले बताएको सवारी साधनले नै साइरन प्रयोग गर्न पाउने व्यवस्था देखियो। तर नेपालका सडकमा कानुनले मान्यता नदिएको सवारीहरू पनि देखा पर्दछन् जसको नम्बर सरकारी हुन्छ, पहिचान केही हुँदैन, तर साइरन हालेर सडकमा पहिलो प्राथमिकताका साथ कुदेका हुन्छन्। यस्ता विभिन्न निकायका सवारीहरू छन् जसमध्ये एक हो राजस्व अनुसन्धान विभाग। यहाँहरू यदि राजस्व विभागमा प्रवेश गर्नुहुन्छ भने प्रशस्त मात्रामा रातो बत्ती जडित सवारीहरू देख्न पाउनुहुन्छ। यदि प्रमुख जिल्ला अधिकारीको कुरा ठिक साँचो हो भने राजस्व विभागले साइरन जडित सवारी प्रयोग गर्न नपाउने हो, तर प्रयोगमा त छ। यस्तो अवस्थामा के ठिक बेठिक छुट्याउन गाह्रो हुन्छ।
राजस्वले त्यस किसिमको प्रयोग गर्न पाउने अवस्था अहिले छैन। त्यसकारण यदि राजस्व जस्ता निकायलाई वा एयरपोर्ट अथोरिटी जस्ता निकायहरूलाई प्रयोग गर्नुपर्ने दिने अवस्था हो भने त्यस्तो कुरो महसुस गरेर हामीले कार्यविधि ल्याउनुपर्छ र त्यसको तयारी भइरहेछ।
साइरन जडित सवारी केवल उद्धार कार्यमा खटिने सेवामूलक निकायहरूले लगाउन पाउँछन्। प्रमुख जिल्ला अधिकारीको यो भनाई अन्तिम हो भने राजस्व विभागले लगाएको साइरन गैर कानुनी, तर सडकमा यो सवारी त गुडेको छ, त्यो पनि विशेष प्राथमिकताका साथ ट्राफिकको सलामी खाँदै कसरी भयो त?
त्यो चिनिँदैन। अब प्रमुख जिल्ला अधिकारीज्यूहरूले चढ्ने गाडीमा चाहिँ नि साइरन छ, त्यो रातो ब्लिङ्कर छ, होइन। त्यो ब्लिङ्कर भएको गाडीको पहिचान चाहिँ नि खुल्ने गरेर सडकमा आयो भने हामीलाई पनि अझ सजिलो हुन्छ। प्राथमिकता कायम के प्राथमिकता दिनलाई पनि ट्राफिकलाई सजिलो हुन्छ, किनभने साइरन छ, त्यसमा को भिआइपी हुनुहुन्छ, विशिष्ट व्यक्ति को हुनुहुन्छ, ट्राफिकलाई त थाहा हुँदैन नि। यो निकायले साइरन प्रयोग गर्न पाउने भन्ने तपाईँको स्पष्ट व्यवस्था चाहिँ हुनुपर्छ, होइन। तर यहाँ छैन कि अहिले तपाईँको जसले पाए त्यसले नै साइरन चाहिँ नि प्रयोग गरिरहेको अवस्था। मैले त एक ठाउँमा के पनि देखेँ भने खानेपानी बोकेको एउटा सवारी साधनले पनि चाहिँ नि तपाईँको साइरन बजाएर हिँडिरहेको देखियो। अब यो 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 निकायले साइरन प्रयोग गर्न पाउने, यो अवस्थामा गर्न पाउने भन्ने कुरा चाहिँ नि हेर्नको लागि, अनुगमन गर्नको लागि ट्राफिक प्रहरीलाई चाहिँ अधिकार पनि दिनुपर्छ जस्तो मलाई लाग्छ।
कारण र अवस्था जे भए पनि यो कथाको अन्त्य पनि ठूला साना झैं भयो। अर्थात् सामान्य नागरिकको साइड लाइट नबलेको अवस्थामा चिट काट्न भ्याउने ट्राफिक प्रहरीले अवैध मानिएको यत्रो ठूलो साइरनलाई निर्बाध रूपमा सडकमा सलामी दिँदै आएको छ।
हामीले यसअघि पनि भनिसकेका छौँ, भारतमा भिआइपी कल्चर बढ्यो भनेर विरोध जनाएको भरमा एक नयाँ पार्टीले सरकार बनाउने मौका पायो।
तर नेपालमा भने भिआइपी कल्चर बढ्दो छ। साइरनको महत्व उद्धारजन्य मानिए पनि यसको प्रयोगमा आएको व्यापकताले त्यसको महत्व अवश्य घटाएको छ र राज्यको सञ्चालकहरूप्रति वितृष्णा बढाउने माध्यम भएको छ। तसर्थ राज्य सञ्चालक तथा आफूलाई भिआइपी देखाउने होडमा रहेका कर्मचारीहरूले समयमै संयमता अपनाउन आवश्यक छ, अन्यथा परिवर्तन फेरि खोज्नेछन् नेपाली नागरिकहरूले। हवस् त आजका लागि यति नै। अर्को हप्ता नयाँ प्रसङ्गका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।